हो, मेयरले पेलेकै हो।
हामीलाई त एकजना मान्छे नै बेलेरै गएको जस्तो लाग्यो, किनभने 4-4 घन्टा मात्र एकलौटी निर्णय गर्ने त।
एकजनाले।
र पास नभइन्जेलसम्म यसको चाहिँ नि यसलाई मिलाउने काम, काट्ने छास्ने, राम्रो बनाउने काम चलिरहेको छ।
अनि त्यहाँ त सहमति भएर आएपछि यहाँ त
सहमति होइन नि, त्यो त त्यो अब चाहिँ नि विषयगत समितिमा छल।
धरानको विकास गर्नु पर्यो। नगर प्रमुखज्यू मोटरसाइकलमा निस्किनु भयो घरतिर, के गर्नु
हामीलाई केही नभनिकन किन नगर प्रमुख आज नगरसभामा बोलाएर उहाँ किन निस्किनु भयो त्यो चाहिँ चाहियो। कुरा किन मिल्दैन त्यो हामीलाई स्पष्टीकरण चाहियो। उहाँहरूले मेयर साहब भागेर घर पाउनुहुन्न, हामी त नगरसभा गरेरै जाने।
मेयर साहब हुनुहुन्न, उपमेयर साहबलाई तपाईँहरूले सोध्न सक्नुहुन्छ होइन, प्रवक्ता हुनुहुन्छ।
होइन,
यो कुरा त हो कि
सबैजना राखेर कुरा के हो भन्दा हुन्थ्यो नि त।
अहिले 7 बजिसक्यो, न वडा अध्यक्षहरूबाट केही आएको छ जानकारी, न प्रमुखज्यूले त झन् आज यो कारणले हुन सकेन भनेर हामीलाई कि यहाँबाट जानकारी गराइदिएको भए हुन्थ्यो। त्यो पनि नभएपछि अब हामी के गर्ने, हुन्छ या हुँदैन, कहाँबाट हामीले अब यो कुरो चाहिँ हामीले नगरसभा आज स्थगित गरिएको छ भने कसरी चाहिँ हामीले गर्नु? भरे राति 12 बजी बोलाउने हो कि
जनतालाई त हामीले त
भन्नुपर्छ। अब यो हिसाबले त धरान पछि पर्यो। अब आजसम्म हामीले सबै थोक गरेर पास गरिसक्नुपर्ने कुराहरूको एजेन्डा कार्यपालिकाबाट जो बनेर आइसकेको कुरालाई नगरसभा डाकेर आजको मितिमा त्यहाँ ओके भएको कुरो माइन्युट साइन्युट भएर आइसकेको कुरो यहाँ आएपछि के कारणले चाहिँ अस्तिको पाल पनि त्यस्तै भयो, अहिले पनि सेम त्यही केस भयो। र हामी चाहिँ भेडा बाख्रा जस्तो 3 बजे आएर चारो छर्दिएर यहाँ छोडिदिएर जस्तो फिल्डमा छोडिदिएर भेडा बाख्रा जस्तो हामीलाई पनि
हो नि त, बोल्नु त पर्दैन, यस्तो भएको कारणले त भएन है भनेर थाहा केही छैन, घरि तलको त घरि माथिको।
दिएर यहाँसम्म केही हुन्छ भनेर नै हामीले पनि जनतालाई कुन हिसाबले चाहिँ कि हाम्रो सदस्यहरूको भूमिका छैन कि अब उहाँबाट पास भएको कुरो अध्यक्षहरू नभए पनि प्रमुख, उपप्रमुख, प्रमुख प्रशासक अधिकृत भएर यो नगर सदस्यहरूलाई राखेर पनि त हामीले पनि त पास गर्न सक्थ्यौँ होला नि त। कतिपय कुराहरू जायज होला र नमिलेको कुरालाई थाती राखेर पनि अगाडि बढाउन सकिन्थ्यो कि अब हाम्रो पनि एउटा त्यो हिसाबले पनि चल्न सकिन्थ्यो नि त। यो बजेटको कुरो हो, भोलि यो हिसाबले धरान त सबैभन्दा पछि पर्ने जस्तो लाग्यो। अब यो
कार्यपालिका बैठक स्थगित गरेको जत्तिकै
बुझ्न त बुझ्यो, अहिले जानकारी आयो करार कर्मचारीहरूको विषयमा चाहिँ मिलेको छैन भन्ने कुरो आयो अहिले आएर। उहाँ चाहिँ सबै थोक ओके भएर आएको कुरो यहाँ आएर चाहिँ फेरि किन त्यो कर्मचारीको कुरो आयो त करार, उहाँ किन यो कुरो चाहिँ फाइनल भएन? कार्यपालिका सदस्यमा चाहिँ ओके भनेर नगरसभा डाकियो, अब त्यही कुरो चाहिँ आएर यहाँ अड्क्यो।
अरू विषयहरूमा
अगाडि
मुक्त गर्नु पर्यो,
त्यसलाई थाती राखेर अरू पनि गर्न सकिन्छ,
अरूमा कुरोहरूमा पास गरेर जान सकिन्छ नि त। अर्को कार्यपालिका बैठकमा अनि त्यसलाई छलफल गरेर गर्न पनि सकिन्छ। यही कुरामा तपाईँहरू लाग्नुहोस् न। अब यो किन कतिन्जेलसम्म तपाईँहरू
खोइ त नगर प्रमुखज्यूले
अनि यही त भनेर बसेको खै त अनि।
नगर प्रमुखले जानकारी
प्रमुखज्यू हिँडेको हिँडै
प्रवक्ता हुनुहुन्छ, लु तपाईँहरू अब लाग्नु नि त। अर्काकै अब अध्यक्षले के भन्ला, अरूले के भन्ला भन्नेको भरमा बसेर
हामी उपमेयरज्यूहरूलाई भनौँ न, अध्यक्षज्यूहरूलाई।
होइन,
मेरो आशीर्वाद दिएर मात्रै भयो। हाम्रो माननीयज्यूहरूको कस्तो पूर्णिमाको दिन जस्तो अनुहार भनेको
औँसीको रात जस्तो भयो।
आज भर्खरै मन्त्री गयो, मन्त्री।
हो, मेयरले बेलेकै
हामीलाई त एकदमै मान्छे नै बेलेरै गएको जस्तो लाग्यो, किनभने
उहाँ चाहिँ एकलौटी निर्णय बेलेरै जानुभएको छ।
निर्णय गर्ने त हामी त 140 40जना महिला सदस्यहरू, हामी 40जना उपस्थित छौँ, पुरुष सदस्यहरू हुनुहुन्छ 80 जनाको पो छ त हामी उपस्थिति।
अब के अरे कार्यपालिका
नगरपालिका कार्यपालिका सदस्यहरू त उहाँहरू आफ्नो ठाउँमा डेली बसिराख्नु भएको छ उहाँहरूसँग। हामीलाई चाहिँ यो के गरेको, यो
हामीलाई त झुन्ड्याएको जस्तो छ।
त्यही
79 सालमा जनप्रतिनिधि भएर आफू अभागी पो भएर आएको
किन यसरी बाहिर बाहिर बसेर निस्किनु भएको है? अब जानुभयो, हामीलाई चाहिँ बाहिर निस्किँदाखेरि उहाँ पत्रकारजीहरूले पनि फोटो खिच्नुहुन्छ, तपाईँहरू बहिष्कार गरेर निक्लेको भन्नुहुन्छ। उहाँले चाहिँ घर जाँदाखेरि खिचिदिनुहोस् न भन्नुहुन्छ। मेयर साहब पनि मोटरसाइकलमा जानुभयो त, गरेर पारेर कहाँ जानुभएको मेयर साहब भन्दैछु घर गएको अरे। अनि यस्तो पनि
हाम्रो चाहिँ घरै हुँदैन, अब के त यहीँ बस्नु हामीलाई चाहिँ ल्याएर यहाँ यस्तो जिम्मेवारी भएपछि जिम्मेवारी निभाउन नसक्ने मान्छेले किन जिम्मेवारी पदमा बस्ने त?
त्यसरी खिचिदिनु पऱ्यो नि उहाँहरू।
जिम्मेवारी पदमा बस्नै भएन नि। यत्रो छोराछोरी उहाँहरू त, उहाँ त गार्जेन हो, यहाँ छोराछोरीलाई त मिलाउनु सक्नु पर्यो नि, एउटा घरको गार्जेन भइसकेपछि त यसरी अब बिचल्नी पारेर आफू फुत्ता हिँड्ने, आफू साधन छ भनेर
नगरसभामा छलफल गरेर पास गर्ने हो नि।
माथि बसेर होइन छलफल गरेर यस्तोमा यस्तोमा सबै कुरा सुनाउँदा जानकारी हुन्छ नि त, यो भएको रहेछ भनेर।
कार्यपालिकाको केमा मिलेको हामीलाई पनि त प्रश्न हुन्छ अब हामी आउँछौँ जहिले पनि मेयर साहब बाहिर बाहिर हुन्छ।
त्यही त।
र पास नभइन्जेलसम्म यसलाई यसको चाहिँ नि यसलाई मिलाउने काम, काट्ने छास्ने, राम्रो बनाउने काम चलिरहेको छ।
अनि त्यहाँ त सहमति भएर आएपछि यहाँ त
सहमति होइन नि, त्यो त त्यो अब चाहिँ नि विषयगत समितिमा छलफल भयो, बजेट तर्जुमा समितिमा आयो, बजेट तर्जुमा समितिले कार्यपालिकामा ल्यायो, कार्यपालिकाबाट नगरसभामा आउँदैछ। यो बिचको प्रक्रियाहरूमा भए अब चाहिँ विभिन्न किसिमका छलफलहरू, विभिन्न किसिमका चाहिँ वार्ता संवादका चरणहरू पार गर्दै आउनुपर्ने हुन्छ र नगरसभाबाट पास भएपछि मात्रै त्यसले मूर्त रूप वा कङ्क्रिट वा खास निर्णय हुन्छ। तर अहिले चाहिँ हामी एउटा चाहिँ नि छलफलको चरणमा छौँ।
वातावरण नै बनेको छैन
होइन त्यो यो के हो र नि, यत्रो छलफल गरिरहेको छौँ, यो काट्ने, यो छास्ने, यो लाउने भनेर होइन, वातावरण यही नै हो तरिका।
वातावरण बनाउन खोजेको
सर यो मेन कुरो हलो अड्केको चाहिँ केमा?
हलो केमा अड्केको छैन, अलिकति कर्मचारी करार कर्मचारीको नियुक्ति सवालमा, पुनर्नियुक्तिको सवालमा केही भाष्यहरू मिलाउनु पर्ने भएकोले छलफल चलिरहेको छ।
कार्यपालिका के अरे नगरसभा आजै हुन्छ?
नगरसभा हुन्छ, हुनुपर्छ, हुन्छ,
हुन्छ,
हुनैपर्छ कि हुन्छ मात्र?
हुन्छ, हुनुपर्छ। पुङ्साजीले फेरि थप केही छ क्या, तपाईँ गाली खानुहुन्छ यस्तो कुरामा?
दर्शक यति बेला नगरसभा 15औँ नगरसभा यति बेला हुन सकिरहेको अवस्था छैन। धेरै धेरै स्वागत गर्न चाहन्छु सम्पूर्ण दर्शक महानुभावहरूमा। यति बेला हामी छु बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको यो हलमा। यति बेला कार्यपालिका सदस्य, वडा अध्यक्षज्यू, उपमेयर लगायत सम्पूर्ण यति बेला जिम्मेवार व्यक्तित्वहरू पनि यति बेला आइसक्नु भएको छ र यहाँ थोरै कर्मचारीकै कुराले अलिकति थोरै हलो अड्किएको भन्ने कुरा यति बेला हामीलाई भर्खरै उपमहानगरपालिकाका उपप्रमुख आइनर विक्रम बेगाबाट यति बेला हामीलाई जानकारी भएको छ दर्शक महानुभाव। र 15औँ नगरसभा आजै हुन्छ त भन्दै गर्दाखेरि आज हुन्छ भन्ने खालको कुरा पनि गरिराख्नु भएको छ दर्शक महानुभाव। कर्मचारीकै सवालमा यति बेला नगरसभा हुन सकिरहेको अवस्था छैन दर्शक महानुभाव।
वडा अध्यक्षहरू दुई चारजना बस्नुभयो।
अब सबैजना मिलेर चाहिँ
मेयर साहबको घरमा जाने,
मिलाएर चाहिँ जानुपर्छ सुझाव।
जाने हो। यतिकै त नछोड्ने, आजको नगरसभा चाहिँ यतिकै नछोड्ने। सबैजना साथीहरू हामी 20वटा वडाको 4-4 जना सदस्यहरू छौँ, हामी छोड्दैनौँ। अब यस्तो जहिले चाहिँ हामी कहिले कति सहने त? अब यतिखेर राति भइसक्यो, अहिलेसम्म नगरसभाको सुरुवात
होइन भने उहाँहरूले नै पास गरिदिनुहोस्, हामीलाई नबोलाउनुहोस्, नगरसभा नबोलाउनुहोस्, हामी 80 जना नै आउट हुने, उहाँहरू कार्यपालिका सदस्य र अध्यक्ष मेयर उपमेयर भएर गरिदिनुहोस्, पास गरिदिनुहोस् न त।
सम्पन्न गरेर जाने हो।
होइन भने होइन त, किनभने सम्पन्न गरेर जाने
4 घन्टा परिसक्यो। अब
अनि उहाँले मेयर साहब यसरी हिँड्ने हो त,
धर्ना दिने हो।
भएपछि पो आएर भने
एकपल्ट पो हुन्छ त, एकपल्ट पो हुन्छ त क्यान्सल पनि। फेरि हो कि जानकारी
हामीलाई चाहिँ ल्याएर चाहिँ हामीलाई चाहिँ हामी त खाडी मुलुकमा गएर काम गर्न गएको र अलपत्र परेर के भयो?
यति बेला तपाईँले यहाँ देख्न सक्नुहुन्छ वडाका महिला सदस्य उहाँहरूलाई हामी यति बेला देखिरहेका छौँ र आज पनि जसरी पनि नगर सभा बस्नुपर्छ र नगरसभा बस्न सकेन भने सक्दैन भने कि त वडा अध्यक्ष, सदस्य, कार्यपालिका सदस्य, मेयर उपमेयर बसेरै गर्नु, किन हामीलाई बोलाउनु भन्ने खालको कुरा पनि यति बेला उहाँहरूले गरिराख्नु भएको छ।
होइन, जनप्रतिनिधि नि सबैजना।
दर्शकवृन्द, हामी यति बेला नगरसभाको यो जुन हल जहाँ नगरसभा हुँदैछ, जुन त्यो हलको बाहिरपट्टि यति बेला हामी छौँ। विषय नम्बर वडाका वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, कार्यपालिका सदस्य, पत्रकार, कर्मचारी यति बेला यहाँ बसिराख्नु भएको छ र अहिलेसम्म पनि नगरसभा बस्न सकिरहेको अवस्था छैन। करारमा रहेका कर्मचारीहरूलाई पुनर्नियुक्ति गर्ने या नगर्ने भन्ने विषयमा चाहिँ नै कुरा नमिलिरहेको अवस्था यति बेला छ दर्शकवृन्द। र कुरो नमिलिसकेपछि मेयर साहब यहाँबाट बाहिर हिँड्नु भएको भन्ने कुरा हामीलाई जानकारी छ र उपमेयरज्यू भने यही कार्यक्रम हुने यो बाहिरपट्टिको भागमा उहाँलाई हामी अघि भर्खरै कुराकानी गऱ्यौँ।
धरान उपमहानगरपालिकाको नगरसभा गर्ने भन्ने तयारी हो।
अलिकति खै थोरै
हामी कार्यपालिका सकेर पनि आयौँ। त्यहाँ चाहिँ नि तिनवटा निर्णय भएको थियो। एउटा निर्णयमा नरसम्म खोल्नु भने एउटा निर्णयमा चाहिँ नि करार कर्मचारीहरूको हकमा निर्णय थियो। त्यसमा चाहिँ नि हाम्रो कुरा के थियो भने त्यो छलफल भएको चाहिँ करार कर्मचारीहरूको सबैका तपाईँ कानुनले चाहिँ नि दिएका कुरा पनि छन्, कानुनसँग जुडेका कुरामा पनि लोकसेवा आयोगले पदपूर्ति माग गरिसके पछाडि उहाँहरूलाई चाहिँ नि लोकसेवा आयोगमा फाइट गर्ने अवसर नआउनेसम्मको लागि सबै प्रकारका चाहिँ कर्मचारीहरूको स्वतः करार गरेर जानुपर्छ भन्ने कुरा थियो। त्यसमा चाहिँ निर्णय लेखेर आउँदा कसरी आयो त भन्दाखेरि अब कार्यकुशलता, तपाईँको अनुशासन, के के यस्ता चाहिँ नि थुप्रै कुराहरू, शर्तहरू थुप्रै आए, सन्तोषजनक थुप्रै कुराहरू आए। त्यो चाहिँ हामीले के भनेको भन्दाखेरि यदि हाम्रो उपमहानगरपालिकाको कर्मचारी कसैले चाहिँ नि अनुशासनहीनता काम गर्यो, सन्तोषजनक काम गरेन, होइन, मूल्याङ्कन ठिक ढङ्गले काम गरेन भने त त्यसलाई स्पष्टीकरण सोध्ने, त्यसलाई चाहिँ नि तपाईँको स्पष्टीकरण चित्तबुद्ध आएन भने त्यसलाई सेवाबाट हटाउने कुरा त उसलाई दिने चाहिँ नि करारनामामै उल्लेख छ त। त्यो अधिकार त हामीसँग चाहिँ नि स्वतः निहित छ त। त्यसो भए त्यो लेख्नु पर्दैन, त्यो लेखिरहनु पर्दैन भन्ने कुरा हाम्रो थियो। त्यसमा सुधार गर्नुपर्छ भन्ने कुरा थियो। र एउटा आशंका पनि हो, त्यो लेख्दाखेरि भोलि मेयर साहबले चाहिँ नि त्यो चाहिँ नि तपाईँको त्यो दुधमा चाहिँ नि झिँगा टिपे जस्तो फेरि मन नपरेका चाहिँ कर्मचारी ट्याप्प ट्याप्प टिपेर नगरपालिका गेट बाहिर फ्यालिदिनुहुन्छ कि भन्ने खतरा पनि छ।
त्यो खतरा चाहिँ हामीले महसुस गरेको कुरा पनि हो। त्यो नहोस् भन्नका निम्ति विधि प्रक्रियाबाट कर्मचारीले कसरी दण्डहीनता गर्यो, कसैले अनुशासनहीन गर्यो, कसैले सन्तोषजनक काम गरेन भने त्यसलाई कारवाही गर्ने विधि छ नि त। त्यो विधि र पद्धतिभित्र जानुपर्छ भन्ने। जस्तै उदाहरणको निम्ति विष्णु कोइराला भन्ने चाहिँ प्रहरी निरीक्षक चाहिँ तपाईँको बिदामा बस्नु भनिदिनु। अब छुट यसो चाहिँ आफ्नो कर्मचारीलाई कामबाट खुसी भएर 15-20 दिन घुमेर आऊ, फ्रेस भएर आऊ भनेर बिदा दिएको हो, ठिकै हो। तर सधैँभरिलाई बिदा दिएको भए त तपाईँको चाहिँ हुकुमी शासन भयो, हुकुमी शासन भयो नि त। उसले सन्तोषजनक काम गरेन भने स्पष्टीकरण सोध्नु पर्यो, स्पष्टीकरण नगर कार्यक्रममा छलफल हुनु पर्यो, अनि नै उहाँलाई चाहिँ निकाल्नु पर्ने विधि छ। राख्दा पनि विधि छ, निकाल्दा पनि विधि छ। त्यो विधि र पद्धति फलो गर्नु पर्यो भन्ने कुरै हो। अहिले चाहिँ नि नगरसभामा त्यसमा सहमति गरौँ, त्यो निर्णयमा चाहिँ केही सच्याएर चाहिँ नि नगरसभा गरौँ भन्दाखेरि मेयर साहब चाहिँ नि एकचोटि हेरेर चाहिँ नि तपाईँहरूकै अगाडि बाइक स्टार्ट गरेर जानुभयो। यसले के बुझिन्छ भन्दाखेरि उहाँ नगरसभा गर्नुपर्छ भन्ने पक्षमा हुनुहुन्न, धरानी जनता र धरानको विकासको पक्षमा हुनुहुन्न भन्ने बुझिन्छ। यो नगरसभा नहुनुको पुरापुरी जिम्मा उहाँले नैतिक हिसाबले उहाँले लिनुपर्छ, धरान नगर सरकारको प्रमुख हिसाबले उहाँले लिनुपर्छ। म यति कुरा भन्छु, धन्यवाद।
अब के हुन्छ?
अब कानुन बमोजिम कानुनले जे कुरा गरेको छ, हामी त
माइनिटीमा पनि त्यो हेरिदिनु, एकचोटि पढिदिनु न।
अहिलेसम्म बसेकै छौँ, हामी त अहिलेसम्म चाहिँ बसेकै छौँ नगरसभा गर्ने भनेर। उहाँ निस्किनु भएको छ। अब 10 गतेको बैठकमा चाहिँ नि डटपेनले चाहिँ थपेर निर्णय थपिएको छ। त्यही भएर हामीले के भन्यौँ, निर्णय चाहिँ नि अब लेखिसकेर क्लोज गरे, अनि क्लोजिङमा सही गर्ने भनेर अस्तिको नगरसभा 10 गतेको नगरसभा पनि हामीले त्यो खालको चाहिँ नि इन्ट्रेस्ट लिएपछि त्यो बिग्रेको।
त्यो हेरौँ न एकपल्ट,
यहाँ तपाईँलाई पढाइ सुनाउँछु।
पढेर सुनौँ।
यो बैठक
त्यो पेरमेट भएको पनि एकपल्ट हेरौँ न।
सौहार्दपूर्ण रहेको थियो, तर 3 नम्बर बुँदाको निर्णय लेखनमा असहमति जनाउँदै, यहीँ छ त 3 नम्बर छ त, असहमति जनाउँदै उपमेयर, वडाध्यक्ष तथा कार्यपालिका सदस्यहरूले उपस्थिति जनाएनन्, हस्ताक्षर गरेनन्। तत्पश्चात बस्नु पर्ने नगरसभा पनि यही कारणले बहिष्कार गरियो भनेर लेखाएको छ क्या। वास्तवमा त्यो दिन 10 गते पनि हामीले चाहिँ नि जे निर्णय भएको त्यही लेखेर ल्याउनुहोस् भनेको थियौँ, किनभने हामीले चाहिँ नि त्यो बैठक सम्पन्न भइसके पछाडि निर्णयमा, अन्तिम निर्णयमा हस्ताक्षर गर्नुपर्ने छ, नभए त्यो थपघट हुन्छ भन्ने हाम्रो बुझाइ थियो, आशंका थियो। अहिलेको कुरा पनि त्यही हो, जे निर्णय भएको थियो कार्यपालिका सदस्य साथीहरूले यो चाहिँ नि विभिन्न शर्तहरू हटाउनुपर्छ, आखिरीमा त्यो चाहिँ अधिकार भएकै कुरा हटाउनुपर्छ, किन लेख्ने भन्ने थियो। अहिले हाम्रो आशंका उहाँले विभिन्न कर्मचारीलाई चाहिँ तपाईँको उहाँको हुकुमी शासन नमान्दाखेरि फुत्त फुत्त बिदामा बस्नु बिदामा बस्नु भनिरहनु भएको छ, झन् यो निर्णयले उहाँलाई बल पुग्छ भन्ने हिसाबले हामीले चाहिँ नि विधिमा लानुपर्छ, त्यो निर्णय त्यसरी लेखेर ल्याउँ भन्दाखेरि उहाँ चाहिँ नि बरु लेखिँदैन, नगरसभा हुँदैन भन्दै जानु हो। उहाँका चाहिँ नि सम्पर्क सूत्रलाई भन्दा पनि बरु नभए होस् भनेर जानुभएको छ। यसले धरानको चाहिँ आर्थिक, सामाजिक, राजनीतिक क्षेत्रमा जुन प्रभाव परेको छ त्यसको पुरापुरी जिम्मा उहाँले।
अब प्रवक्ताज्यू, अब यो नगरलाई एउटा निकास दिनको लागि अब के गर्नु पर्ला त? अब यो त अनिर्णयको बन्दी भयो एक वर्ष।
अब नेतृत्वको हिसाबले मैले अस्ति कार्यपालिका एउटा बैठकमा भनेको थिएँ, हाम्रा ताली बिना पनि यो बजेट पास हुँदैन, उहाँको हस्ताक्षर बिना पनि यो बजेट चल्दैन। हामीले ताली पड्काउनु दुईवटा हात तयार भएर बसेका छौँ। कतिखेर चाहिँ तपाईँको मेयर साहबले चाहिँ वाचन गर्नुहुन्छ, उपमेयरले वाचन गर्नुहुन्छ र हामी ताली पड्काउँ भनेर रातिसम्म बसिरहेका छौँ। अब हस्ताक्षर गर्ने मान्छे बाइक स्टार्ट गरेर गएपछि त चाहिँ नैतिक हिसाबले पुरापुरी जिम्मा त उहाँले लिनुपर्छ। विकल्प तपाईँहरूले के हुन्छ सोधिरहनु भएको छ, त्यो त प्रश्न उहाँलाई सोधिदिनुपर्छ। मेरो आग्रह छ तपाईँहरूलाई चाहिँ यो प्रश्न चाहिँ जताततै चाहिँ मेयर साहबलाई सोधिदिनु होला। ल धन्यवाद।
हामी चाहिँ यहाँसम्म रातिसम्म। दर्शक महानुभाव, आज नगरसभा अनिश्चित भयो।